रथपछि अर्को रथ आउँदैछ होइन, बाजा गाजाका साथ। कतिवटा रथ आउँछ मलाई थाहा छैन, गोलीमा त्यत्रो चुरो फेर्नको लागि अझै बाँकी नै छ। र यहाँ अर्को रथ आइसकेको छ, हेरौँ है त। यो जात्रामा नलडेकन त जात्रै मानिन्न, लड्नु जरुरी पनि छ, खानु पनि जरुरी नै छ। तर छ्याङ बियरको मलाई त्यति लाग्दैन, तर जति सक्छ छ्याङ खायो भने चाहिँ तागतको दुई गुणाले रथको बोकाइको भार त्यति महसुस हुँदैन, रथ बोकेको महसुस हुँदैन छ्याङ खाएपछि होइन। अब यहाँ रथ फेरि जोडले आउनेछ भने मलाई लागिरहेछ, अब हुत्तेर आउँछ रथ, मलाई थाहा छ। यहाँ आउने बित्तिकै रथ हुत्तिन्छ। अब मान्छेको मनोरञ्जन हेर्नुहोस्, कतिको उत्साह, हल्लाका साथ, हल्ला उत्साह र बाजा गाजाका साथ देउतालाई ल्याइएको छ। अबिर जात्रा, ओरेन्ज कलरको जात्रा र मान्छेले घिसार्दै घिसार्दै जाँदा ल चुरोट खाँदैछन्। ल ल ल ल ल, रथ अगाडि आइसकेको छ बाजा गाजाका साथ। रथ पछाडि अर्को रथ पनि रहेछ। यसरी पानी, सबैलाई पानी छ्यापेर मलाई हो यो छ्याङ खुवाउनु पर्ने तरिका, छ्याङ खुवाउने तरिका पनि यही हो। यसले गर्दा हो आउँदैछ दुईटा र यो सुद्धा गरेर तिनवटा रथ भइएको छ। यता पनि म त फुटबल कमेन्ट्री दिए जस्तो भइरह होला नि, तर मैले फुटबल कमेन्ट्री दिएको त होइन है। यो चाहिँ हाम्रो रथ नेवारको जात्रा सेलिब्रेसन भइरहेको छ। हो यस, जात्रामै रमाऊ, जात्रामै कमाऊ। यो तेस्रो र पछाडिको चौथो रथ रहेको छ। अघिको रथभन्दा यो भिन्न रहेको छ र यसरी बिसाइएको छ रथ तल। र यहाँ अब नाचगान प्रस्तुति, जात्राको रमाइलो मेरो आवाज सुनिरहेको छ, फेरि उठिसकेको छ रथ यता। अब जोडतोडका साथ रथ अगाडि बढ्नेछ र गाह्रो त गाह्रै छ, स्थिति अहिले नाजुक छ। रथ बोक्नेहरूलाई मात्र थाहा हुन्छ कि रथको भारी कति हुन्छ भनेर। सबैजना थकित भएको देख्छु म। उत्साहले मात्र हो यो रथ थामिरहेको अहिले, नत्र भए सबैको शरीरमा अलिकति पनि इनर्जी बाँकी रहेको छैन जस्तो देखिन्छु मैले। तर यो सबै जात्राको उत्साहले हो, रथ काँधमा काँध मिलाई रथ अगाडि बढिरहेको छ। हामी सँगसँगै एउटा विदेशी नागरिक पनि यो रथमा सहभागीले डराई डराई फोटो खिच्दैछ। मान्छेको उत्साह हेर्नुहोस्, जाँगर बढ्दैछ रथ तान्नुमा। र यो चौथो रथ रहेको छ र पछाडि अझै रथ रहेको छ। पाँचौँ रथ पनि मैले देखिसकेको छु।
यता आगमन भइसकेको छ। पाँचौँ रथलाई पनि मैले यहाँ स्वागत गरेँ। विदेशी नागरिक फोटो खिच्नमा सामेल छ, पानी दिइरहनु भएको छ नेपालीले। यसरी अतिथि सत्कार गर्ने त नेवारको परम्परा पहिलेदेखि नै छ। मुस्कानको स्वागत छ सबैलाई जात्रामा। सबैजना हर्ष उल्लासका साथ जात्रा रथलाई स्वागत गरिरहेका छन्। बोडे जात्रामा सबैलाई स्वागत छ। च्याङको कमी हुनु भएन जात्रामा, खाजाको कमी त हुने नै छैन। वा क्यामेरा देख्ने बित्तिकै रमाइलो छुट्टै, हर्ष छुट्टै र उमङ्ग छुट्टै। नेपालको झन्डाले मेरो मन जितेको छ। सारा नेपालीको मन जित्ने यो स्वाधीन झन्डा, स्वाधीनताको प्रतीक हो मेरो नेपाली राष्ट्रिय झन्डा चाहिँ। र अगाडि रहेको छ रथ फेरि तल बिसाउन लागेको छ। केही समयको लागि विश्राम, पानी र यो पाँचौँ रथ रहेको छ। अगाडि मैले अझै पनि रथ देखेको जस्तो अवस्था लागेको छ।